Guys, welcome to my new vlog. आयो सबैजना सन्चै आराम हुन्छ होला, म पनि ठिकठाकै छु है। म चाहिँ चट्ट ड्युटी निस्किसकेको छु, 6:30 भइसकेको छ बिहानको है। मौसम चाहिँ एकदमै आज पनि खुलेको छैन, आकाशमा बादलहरू मडालिरहेको छ है। यस्तो छ है, देख्न सक्नुहुन्छ एकदमै बादलहरू चाहिँ मडालिरहेको छ। आज पनि घाम लाग्छ लाग्ने थाहा छैन है। अब एउटा यहाँ सुलेमानी लिएर पिउनु पऱ्यो अनि ड्युटी स्टार्ट गर्नु पऱ्यो है। ल गाइज, म चाहिँ कालो चिया लिएर आइसकेको छु है। चट्ट लाएर चाहिँ अब कालो चिया पिउनुपर्छ। चट्ट लाएर चिया पिएर अब चाहिँ ओभर खोल्नुपर्ने हुन्छ। जिग्री चाहिँ यता छ, चट्ट लाएर। शीत चाहिँ परेको रहेछ आज होइन, शीत चाहिँ परेको छैन तर। गाइज, म खानासाना खाएर निस्किसकेको छु काममा फेरि है। अनि बिहान चाहिँ मर्निङमा खासै भिडियो बनाउनु पाइनँ, बिहान निस्किएँ, त्यस पछाडि बिजी बिजी भयो है। अहिले चाहिँ निस्किएको छु। अनि नेपालतिर चाहिँ हिजो राति नै बालेन शाह र रवि लामिछानेको मिटिङ 6 घन्टासम्म मिटिङ चल्यो भन्ने न्युज आएको थियो र मिटिङ अझै जारी छ, निष्कर्षमा आइपुगेको छैन होइन। अब चाहिँ नयाँ नयाँ मिलेर चाहिँ यी जति पनि पुरानाहरू छन् यिनीहरूलाई पत्ता साफ गर्न जरुरी छ। त्यही भएर नयाँ नयाँ मिल्न जरुरी छ। कुलमान घिसिङहरू अरू अरू नयाँलाई पनि मिलाउने प्रोसेसमा रासपा छ। र हर्क साम्पाङलाई चाहिँ रातैभरि निन्द्रा लागेको छैन। हर्क साम्पाङ नयाँ भए पनि उनी मिल्ने कुनै पनि उनको आधार देखिँदैन, किनभने उनको घमण्ड, उनको अहमता एकदमै बेसी नै छ। र हिजो जब रवि लामिछाने र बालेन शाह मिटिङ बसेको थाहा पाए, हर्क साम्पाङ रातैभरि स्ट्याटस पेल्दै बसेका छन् र उहाँले पनि मिल्नु जरुरी थियो, नयाँ नयाँ सबै मिल्न जरुरी थियो। तर उहाँ चाहिँ रवि लामिछाने र हर्क साम्पाङ भनेपछि उहाँलाई चाहिँ एक किसिमको एलर्जी नै हुन्छ र उहाँ चाहिँ स्ट्याटस पेल्दै बस्नु भएको छ। Let's see, हेरौँ के के हुन्छ है। अब नयाँ नयाँ सबै मिलेर पुरानोहरूलाई पत्ता साफ गर्न पाएदेखि देशमा होइन विकास हुन्थ्यो कि, समृद्धि हुन्थ्यो कि, अलिकति केही हुन्थ्यो कि भन्ने आश आम जनतालाई छ। र मिल्ने तर्खरमा पनि छन् नयाँ नयाँ। Let's see, हेरौँ के के हुन्छ। आज दिनभरिमा सायद निष्कर्ष आउला के के हुन्छ है। अब चाहिँ नयाँ नयाँ मिल्नुको विकल्प छैन, किनभने पुरानाहरू पनि एकदम जागरुक भइरहेका छन्। फेरि पनि पुरानाहरूले चुनाव जिते, फेरि पनि जनताहरूलाई झुक्काए भने यत्रो चाहिँ जनआन्दोलन भएको, यत्रो जेनजीहरूले आफ्नो होइन बलिदान दिएको होइन, हामीलाई चाहिँ सराप्ने छ, उनीहरूको आत्माले सराप्ने छ। त्यही भएर आम जनता चाहिँ सचेत भएर नयाँलाई चाहिँ अब राजनीतिमा ल्याएर देश विकास गर्नेतिर लाग्नुपर्छ भन्ने मेरो आफ्नो विचार छ। म चाहिँ यतिखेर यो बिन मेमुदतिर छु है। एकछिन बाहिर निस्किनु पऱ्यो। आज पनि घाम लागेको छैन है, घाम चाहिँ फिटिक्कै छैन आज पनि, पुरै बादलले ढाकेको छ, देख्न सक्नुहुन्छ। चट्ट लाएर म चाहिँ यतापट्टि छ है, यता लुलु छ बिन मेमुदको, यतापट्टि चाहिँ मेट्रोहरू छ, खुल्ला छ यहाँ चाहिँ, यो एरिया चाहिँ खुल्ला छ फेरि। सर मौसम चाहिँ देख्न सक्नुहुन्छ, चिल छ है मौसम चाहिँ, सर लाएर चाहिँ चिल छ मौसम चाहिँ, चिसो चिसो हावा चलेछ एकदमै। यतापट्टि चाहिँ अपार्टमेन्टहरू छ, यो साइडमा चाहिँ यहाँ सानो सानो मार्केटहरू छ, मार्केट लाइन छ, यस्तै छ है त गाइस। सर आनन्द छ है मौसम। म चाहिँ यतिखेर यो पलकतारतिर आइपुगेको छु है। एकदमै दिन चाहिँ अहिले बेलुकाखेरि बल्ल अलिअलि घाम लाग्न लाग्यो। बिहानभरि दिनभरि चाहिँ खासै घाम थिएन, मौसम चाहिँ एकदमै मलिनो मलिनो थियो है। त्यसले गर्दा चाहिँ अहिले बेलुका फेरि भएपछि, बेलुका भन्दा पनि अब 2 बज्न लाग्यो, 2 बजीतिर बल्ल घाम अलिकति झुल्किएको छ है। सर देख्न सक्नुहुन्छ, यस्तो छ है मौसम चाहिँ एकदमै। यता फोटो सेसन भइरहेछ, एकदमै फोटो खिच्ने यस्तै दिन परेको छ, भिडियो बनाउने यस्तै दिन परेको छ है पर्न चाहिँ। यस्तै छ गाइस। ल सर लाएर बिल्डिङहरू पनि एकदमै पानीले गर्दाखेरि क्लिन देखिएको छ है। चट्ट लाएर म चाहिँ यो हरियाली पनि एकदमै हरियाली देखिरहेछ। सरर लाएर चाहिँ म एकछिन यतापट्टि अगाडि जानु पर्यो। अब यता कताबाट आउँछ बुकिङ है, अगाडिपट्टि एकछिन जानु पर्यो। ए घामले अहिले त क्यामेरै टल्किसक्यो। सर लाएर चाहिँ अब चाहिँ मौसम अलिक खुलेको छ है। ल यस्तै छ है साथीहरू, यस्तै छ। ए के गर्नु, यता घुमेँ उता घुमेँ है, दिन गइहाल्यो। आफ्नै दिन आज गयो भने आफ्नै दिन, भोलि गयो भने आफ्नै दिन भन्थ्यो बुढापाकाले, त्यस्तै छ हालत है। आफ्नै दिन गइरहेछ भनौँ न। परदेशको जिन्दगी यस्तै हो गाइज है त। सर लाएर चाहिँ हरियाली पनि भएको छ। अगाडि देख्न सकिन्छ बिल्डिङहरू कस्तो मजाले है। एकचोटि फेरि देखाउँछु है म स्लो मोसनमा। यो चाहिँ भिभा बरियातिरको बिल्डिङहरू देख्न सक्नुहुन्छ है त। सर आहा पुरै लाइन बाई लाइन छ कि यिनीहरू चाहिँ। सर लाएर चाहिँ अब अगाडिपट्टि गएर बस्नु पर्यो है त। यस्तै छ यो मान्छेहरू वाकिङमा निस्किनु भएको छ है। अब मौसम अलिक शीतल छ नि त यतिखेर त, यतिखेर गर्मी सर्मी छैन, त्यही भएर चट्ट लाएर यसो पैदल हिँड्दा पनि आनन्द छ यतिखेर गाइज है। ए पैदल हिँड्नेहरू पनि अलिअलि फ्याट्टाफुट्टा, गर्मीमा त यसरी निस्किन सकिँदैन नि, जाडोमा मात्रै हो। यी वाकिङ चलिरहेछ कतै होइन, यस्तै छ, देख्न सक्नुहुन्छ। चिल छ गाइज मौसम चाहिँ एकदम है, चिल पारेको छ मौसम है। सर लाएर चाहिँ यताबाट मेट्रोको बस पनि आइरहेछ। सर लाएर अगाडिपट्टि अब चाहिँ चट्ट अपार्टमेन्टहरू आउँदैछ, देख्न सक्नुहुन्छ है। अपार्टमेन्टहरू छ यतापट्टि चाहिँ। यताबाट बुकिङ आउनुपर्ने हो, किन आएन बुकिङ? यत्रो अपार्टमेन्ट छ, मान्छेहरू यो दिउँसोमा चाहिँ मान्छे निस्किँदैन कि पलकत्तारमा, गाह्रो छ कि। बिहान र बेलुकाखेरि चाहिँ फ्याट्टाफुट्टा मान्छे पाइन्छ है कस्टमर, दिउँसोमा चाहिँ गाह्रो छ गाइस। एक चक्कर त लगाउनु पर्यो भन्ने निस्कै कुकुर डराउँदैछन् कति। अब चाहिँ कुकुर डराउने समय भएर रहेछ फेरि। यता पनि कति ठुल्ठुलो कुकुर हो, ओहो डरलाग्दो कुकुरहरू छ त, गाह्रो छ यतापट्टि पनि गाह्रो छ। ल गाइस बुकिङ चाहिँ यताबाट आएर रहेछ है, चट्ट लाएर यहाँबाट चाहिँ आएछ बुकिङ है, भिभा बरिया 20बाट। ल अब चाहिँ कता पुग्छु है, फेरि हजुरहरूलाई अपडेट गर्नेछु। माथि हाइटमा छ कि बिल्डिङहरू पुरै। म यतिखेर आइपुगेँ वेस्ट वे है, वेस्ट वेको हिल्टनमा आइपुगेँ, देख्न सक्नुहुन्छ। यतापट्टि चट्ट हिल्टन होटल छ है, चट्ट म देखाउँछु तपाईँहरूलाई। यतापट्टि हिल्टन छ, देख्न सक्नुहुन्छ, वेस्ट वेको हिल्टन यो चाहिँ है। चट्ट लाएर अब चाहिँ सर अगाडिपट्टि बिचतिर जानु पऱ्यो। यतापट्टि सबै बिच छ, यो राइट साइड चाहिँ सबै बिच लाइन हो है। बुकिङ आएको छैन है, म बौला जस्तो चाहिँ कुदिरहेको छु गाइज। अब यता यो बिच छ यतापट्टि है, यो नुहाउन आउँछन् मान्छेहरू है, नुहाइधुवाइ गर्न, स्विमिङ गर्नको लागि। अब यतापट्टि एकछिन बस्नु पऱ्यो, सायद यताबाट बुकिङ आउँछ कि के गर्छ थाहा छैन। यस्तो छ माहौल, यस्तो जाडोमा नि मान्छेहरू स्विमिङ गर्न आउँछन् गाइज है। अब यस्तै छ यताको माहौल चाहिँ। पैदल पनि आउँदै हुनुहुन्छ है स्विमिङको लागि, यस्तो देख्न सक्नुहुन्छ। यता नजिकै बस्नेहरू चाहिँ चट्ट रोड क्रस गरेर पैदल आउनुहुन्छ, अनि टाढा टाढा बस्नेहरू ट्याक्सी बुकिङ गरेर आउनुहुन्छ, आफ्नो गाडी लिएर आउनुहुन्छ। यस्तै छ माहौल गाइज यताको। यतापट्टि छ है बिच क्लब छ है, दोहा बिच क्लब। चट्ट लाएर देख्न सक्नुहुन्छ है। म चाहिँ यतिखेर चट्ट लाएर मदिना खलिफातिर छु। यतापट्टि चायको दोकान छ, चट्ट लाएर चाहिँ चाय नास्ता गरेर होइन चाहिँ म यहाँ बसिरहेको छु गाइस। अब चाहिँ अँधेरो अँधेरो हुन लाग्यो, ठ्याक्कै 5 बज्न लाग्यो होइन, 4:30 4:45 भयो। अब चाहिँ अँध्यारो भयो गाइज, अब चाहिँ भिडियो पनि इन्ड गर्नुपर्ने हुन्छ। हजुरहरूलाई मेरो आजको भिडियो के कस्तो लाग्यो लाइक कमेन्ट गर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनु होला गाइज। भोलि फेरि नयाँ भ्लग लिएर म हजुरहरूसम्म आउने नै छु। तबसम्मको लागि जय नेपाल।